दर्शक नमस्कार, हामी कपन हाइट यो 11 नम्बर वडामा छौँ। यो ध्वनि प्रदूषण विरोध कार्यक्रम अन्तर्गत स्थानीयवासीहरू चाहिँ यो ध्वनि प्रदूषण रोक्नुपर्छ, जनता आतङ्कित पार्नु हुँदैन र भनेर हिजोसम्म चाहिँ सरकारी आदेशको पालना गर्नलाई चुनौती दिइराख्नु भएको थियो भने अब कुनै पनि हालतमा यो हटाउनु पर्ने अडान सहित स्थानीय बासिन्दाको यहाँ देखिन्छ। सच्चाइ भजन मण्डलीको ज्यादती अति नै बढी भएको यहाँका स्थानीय बासिन्दाहरूको रहेको छ र अब उहाँहरूले यसलाई प्रदूषण कम गर्ने मात्रै होइन कि अब पूर्ण रूपले यो हटाउनुपर्छ भन्ने मागसहितको छन् र केही अधिकारकर्मी साथीहरू पनि यहाँ उपस्थित भइराख्दाखेरि आइराख्दाखेरि आज शनिबार यहाँ बाक्लो सङ्ख्यामा भजन मण्डलीका भजन गर्नेहरू सदस्यहरू विशेष गरी इसाईहरू क्रिस्चियनहरू आएर चाहिँ स्थानीयलाई आतङ्कित गराइरहेको अवस्था छ र एउटा अभियन्ता जो यहाँ अधिकारको लागि लड्ने एकजना अभियन्ता लक्ष्मी भेटुवालाई चाहिँ हातपात गरेर एकदमै हदैसम्मको हातपात गरेर कुटपिट गरेको अवस्था छ। त्यो कुट्ने व्यक्तिहरूको नाम र फोन नम्बर ठेगाना पनि आइसकेको छ र किटानी जाहेरी दिने कुरा रहेको छ। हामी यहाँ प्रश्न गर्नेछौँ। दाइ, कतिखेर आउनुभयो, के के भयो यहाँ सुन्नुहोस् त।
नमस्कार, मेरो नाम कुमार बस्नेत हो। म यस नगरपालिकाको पहिलाको सर्वदलीयमा पनि काम गरेको मान्छे।
हजुर
म राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग जोडिएको विषय हो।
हजुर,
यो 11 नम्बर वडा भनेको चाहिँ यो सच्चाइ केन्द्रमा जसरी आतङ्क फैलाएछ, नेपाल अधिराज्यभरमा रहेका सच्चाइ मण्डलीहरूले विकृति विसङ्गति र धर्म, हिन्दू धर्मावलम्बीहरूलाई पनि एउटा विकृति विसङ्गतिबाट चाहिँ एउटा जातीय युद्ध दङ्ग एउटा भड्काउने भड्काउ सुरु भएको छ।
तपाईँहरूको थियो?
हामी यतापट्टि थियौँ, उहाँहरू उतापट्टि जानुभएको थियो कि
हजुर
हामी साथसाथै साथी सँगै थियौँ हामी।
हामी सँगै थियौँ।
हजुर,
मतलब हामी यो टिम, हामी यतापट्टि यो गेटमा बस्यौँ, उहाँहरू चाहिँ उतापट्टि हेरेर जाँदाखेरि अचानक त्यो घटना घटिसकेको छ। त्यस भनौँ न उहाँलाई चाहिँ धेरैजना मान्छेले हातपात गरेको भन्ने कुरा छ, त्यसमा पुरुष पनि छन् रे भन्ने कुरो सुनेको छ। सत्य तथ्य के हो अब हामी किटानी दिन्छौँ, जागिरी दिन्छौँ, जो दर्ता गर्छ त्यसपछि के हुन्छ, जस नराम्रो काम गरे
हजुर,
एउटा कुरा के छ भन्दाखेरि नि, हामी जे जस्तो भए पनि आफूले गर्ने आफ्नो आफ्नो तरिका होला, तर यो तरिकाले होइन।
यो गलत तरिका
हामीले भने हामी यो गलत हो त यो गलत भनेको साथसाथै हामीले के छ भन्दाखेरि एउटा देशको आमूल परिवर्तनले एउटा सच्चाइ मण्डलीले गर्दाखेरि यहाँका जनतालाई पनि आतङ्क मचाइँदैछ।
एकछिन एकछिन,
यस्तो आतङ्क पुरा बन्द हुनुपर्छ। नेपाल अधिराज्यभरमा रहेका ती
होइन, छोड्ने नि होइन, अहिले छोड्यो भने अब यो सक्दैन। यस्तो गरिरहेको छ, यस्तो गरेको कुरा छोड्यो भने यो विरोधी भयो, एकदमै लास्ट विरोधी। म त बोलेकै थिइनँ अहिलेसम्म, मैले बोलेँ, यो लास्ट भयो। हाम्रो सुरक्षा कसले दिन्छ? हाम्रो सुरक्षा कसले दिन्छ? हाम्रो बासिन्दा, हामी टोलवासी एक छौँ। यो हाम्रो सुरक्षा, पत्रकारको सुरक्षा छैन, यस्तो हुन्छ? पत्रकारको सुरक्षा छैन, यस्तो हुन्छ? गर्न खोजेको के हो?
न्याय हराएको देश, यो देशमा
न्याय कहाँ पाउँछ? न्याय मरेको देश, न्याय मरेको देश, यस्तो हुन्छ? खोइ न्याय कहाँ भयो? स्थानीय सरकार एउटा मान्छेलाई कुटिरहेर कहाँ जान्छ?
हामीले यो देशमा जे पनि गर्ने अब तयारी भएको छौँ।
यस्तो हुन्छ?
यो राष्ट्रभरिको धर्म सनातन हिन्दू राष्ट्रभरको देशलाई हामी कहिले पनि क्रिस्चियनी मान्दैनौँ। क्रिस्चियनीको मण्डली हट्नुपर्छ। यदि हटेन भने यो देशभरिको तपाईँहरूले छोडिदिनुहोस्। हामी
तपाईँहरू के भत्काउने हिसाबले आउनु?
तपाईँ आफिसमा आउनु त एकचोटि।
अफिसमा आएर हुँदैन।
किनभने यिनीहरूले यो भित्र रहेछ है सर, भित्र रहेछ त्यो होइन, यिनीहरूले बाहिरबाट मान्छे बोलाउँछ, हामी बाहिर पनि सतर्क हुनुपर्छ।
हजुर,
बाहिर बाहिर
देखिए पृष्ठभूमिमा सच्चाइ भजन मण्डलीको बिल्डिङ हो र यो बिल्डिङको भित्र सायद मान्छेहरू छन्, स्थानीय बासिन्दा अलिक अति नै आक्रोशित छन् र यहाँ आएका पत्रकार र अधिकार कर्मीहरूमाथि चाहिँ इसाईहरूले तपाईँको क्रिस्चियनहरूले चाहिँ हातपात गरेर घाइतेसम्म बनाएको अवस्था छ र स्थानीय बासिन्दा यो भिड देख्न सक्नुहुन्छ। यो जोस, यो जुन उहाँहरूको आक्रोश भनेको यहाँ आएर बस्ने, ध्वनि प्रदूषण गर्ने, जनता आतङ्कित बनाउने, उल्टै स्थानीयलाई पिट्ने यो भनेर उहाँहरू चाहिँ अब यो भत्काउनै पर्छ भन्ने उहाँहरूको भनाइरहेको छ। तपाईँहरू के छ अब भत्काउनै पर्छ भन्ने? हजुर,
आजसम्म हामी यति सहेर बसेको थियौँ, यिनीहरूले झन् आज पनि उनीहरूले हात छोड्छ, हामीले हात छोड्ने ठाउँमा उनीहरूले हात छोड्छ।
को त्यो उहाँ सेतो टी सर्ट लगाउने? जुम गर्नु न। ब्याकमा छ। हजुर, तपाईँहरू हिरासतमा लिनुहोस्, तपाईँहरू हिरासतमा लिनुहोस्, नभए त्यो मान्छेलाई हामीलाई जिम्मा दिनुहोस्। हामी उसलाई नियन्त्रणमा लिनुहोस्। हाम्रो आग्रह, त्यसलाई अधिकार कर्मीलाई हात हालेलाई नियन्त्रणमा लिनुहोस्, नियन्त्रणमा लिनुहोस्। उसलाई होइन, नियन्त्रणमा लिनुभयो।
उहाँलाई पनि उनीहरू नपार्ने होइन, यसलाई त मै ठेगा लगाइदिन्छु यहाँ मेरो टोलमा मैसँग आउनु ठाउँ छ। त्यो दुईचोटि साला ड्रग्स केसबाट मैले छुडाइदिएको थाहा छैन कसरी हालेर भित्र हाल्नुपर्छ भन्ने।
त्यो केटा मान्छे चिन्नुहुन्छ तपाईँ? हजुर,
नाम पनि थाहा छ, नाम पनि थाहा छ।
ए के नाम हो?
नाम यहाँ सोध्नुपर्छ, यहाँ स्थानीय मान्छेलाई थाहा छ, चिनेकै मान्छे, स्थानीय मान्छेलाई
मल्लिका महर्जनको नाम
मल्लिका महर्जन केटीको केटी हो। अनि केटा मान्छे चाहिँ
केटा मान्छेको नाम त यहाँ सोध्नुपर्छ। मल्लिका महर्जन लगायत 55 जनाले हात हालेका हुन् मलाई।
तपाईँलाई, अनि केटाले आएर चाहिँ लातले तपाईँलाई हान्यो।
हजुर, प्रत्यक्ष दर्शन यहाँ हुनुहुन्छ। रगत यहाँ दाँत मुखभरि रगत दाँत भाँचेको छ।
उहाँको अहिले उहाँले धुनुभएको, अहिले खुनै खुन सबै अनुहारभरि खुनै खुन थियो, अहिले अघि धुन भएर अहिले सफा गर्नु भएको छ।
हजुर, तपाईँहरूले देख्नु भएको थियो
प्रत्यक्ष देखाएको मान्छे म
उहाँलाई यो केटा मान्छेले लातले हाने देखेको?
केटा मान्छे लातेर हानेको खुब हो नानीलाई, मलाई पनि हान्न आक्रमण गरे भने मैले सकेसम्म तिमीहरूले मलाई यति हात हाल्छौ भने भरे त्यो तलको बस पार्कमा एकजना उम्किँदिनँ भन्छ, मलाई छोडेका हुन्।
हजुर, छोडेका हुन्।
नछोड्ने।
भिडियो खिचेको छु मैले, भिडियो राखेको छु, खुनै खुन सबै खुनी लिएर हिँड्नु भएको छ।
क्लोज गर्नु त यो भिडियो हेरौँ।
मुर्दाबाद, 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 मुर्दाबाद।
सुरुमा तान्नु
भाडा दिने घर बेटी मुर्दाबाद, स्थानीयलाई कुट्ने सच्चाइका गुन्डा मुर्दाबाद,
सुरुमा
यो
सच्चाइका गुन्डा मुर्दाबाद, सच्चाइका गुन्डा मुर्दाबाद। घर बेटीलाई
त सबै त थाहा भएन, 3जना चिन्छु, तर लगभग 55 जना भन्दा कमले हालेको
लगभग 30-40 50 जना होला।
हजुरले चिन्नुहुन्छ नि कतिजना
छैन।
तिनजनालाई चिन्नुहुन्छ।
त्यो व्यक्तिलाई चाहिँ हामीले पुलिसलाई गर्नु पर्यो।
3जनालाई मजाले चिन्छु, एकजना महिला, दुईजना पुरुष।
दर्शक महिला अधिकार कर्मीको साथसाथै यहाँ स्थानीयहरूलाई समस्या परिकन हजुर
हात हाल्ने मान्छेलाई, यो हात हाल्ने मान्छेलाई घरमा जाने हो, महिलामाथि यसरी हात हाल्न पाइन्छ? ल तपाईँ भन्नुहोस् त, मान्यता म्यानर खोइ मान्छेको?
केटा मान्छेले हात हालेको अरे।
केटा मान्छेले केटी मान्छेलाई हात हाल्ने, यस्तै खेल्ने इच्छा छ भने त यता केटा मान्छेहरू छ त, अनि हामीलाई हात हालेर देखाउनु न,
बाहिर बाटोमा मोबाइल खेलेर आएको बेला उहाँले तानेर लिएर गएर उहाँलाई भित्र कुटेको।
यो सच्चाइ केन्द्र क्या लडाइँ
होइन?
दस
गर्न राखेको केन्द्र हो यहाँ?
बाहिर बाटोमा रहेछ
तपाईँहरू जहिलेदेखि तपाईँहरू सच्चाइ केन्द्र विरुद्ध के अरे न्यायको लागि लडिराख्नु भएको छ, अहोरात्र एक दिन नभनी नसुतिकन लक्ष्मी भेटवालजी तपाईँहरूलाई निरन्तर साथ दिन आइराख्नु भएको छ।
उहाँ।
उहाँहरूलाई यहाँ आएर बाहिरबाट आउनेले पिटिराख्दाखेरि स्थानीयहरूले पनि त सुरक्षा दिन नसकेको महसुस भएन तपाईँहरूलाई?
होइन, स्थानीय त्यो त हो, तर तपाईँको उनीहरूले त्यसरी सच्चाइ खोल्ने भनेको मान्छे कोभिडको टाइम छ, तपाईँको बालबच्चाहरू बिरामी मान्छे यतानिर छ, पढ्नु परेन, एजुकेसन गर्नु नगर भनेको होइन, त्यसरी क्राउड गरेर गर्ने हो, मान्छेलाई डिस्टर्ब गर्ने हो।
एकदम हो नि, हो नि,
त्यही त
एउटा धर्म भनेको सबै एउटै हो, उसको भन्ने तरिका पनि एउटै हो, तर त्यसरी गरेर गर्दाखेरि मान्छे सबैलाई भएन।
आतङ्कित जनता आतङ्कित पार्नु भएन। तपाईँ कहाँ म गएँ, तपाईँलाई मेरो एउटा प्रश्न, निरन्तर लक्ष्मी भेटवालजी तपाईँहरूसँग यहाँ सँगै लडिराख्नु भएको छ, यसरी यहाँका जनताको हकहितको लागि लड्ने मान्छेलाई असुरक्षित महसुस हुँदाखेरि स्थानीयले
हो, एकदम एकदमै। यसमा चाहिँ स्थानीयवासी हामी उहाँ दाई लगायत सम्पूर्ण उहाँ त्यहीँ उपस्थित हुनुहुन्छ होइन, हेरिराख्नु भएको छ। आज पुलिस प्रशासनले पनि एक्सन नलिएको देखियो यसमा चाहिँ, यो केसमा चाहिँ। आज महिलामाथि त्यसरी हातपात भएर रगत यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लुगा च्यातिया
दाँतै भाँच्ने गरेर
यहाँ तल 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 टी सर्टमा रगत आएको रहेछ।
छ होइन, लुगा च्यातिया छ, यहाँ रगत छ, उहाँको मुखभरि रगतै थियो।
यो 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 यसो गर्नु त
यो सबै च्यातेको हो।
हामीले सफा गरिसक्यौँ, उहाँलाई मेडिकल लगेर ल्याइसक्यौँ होइन।
यो सबै लुगा नै च्यातेर मेडिकलै
अब यस्तो अवस्था सिर्जना भइसक्यो आज सच्चाइको कारणले। हामी यसरी संयमित भएर एकदम राम्रो वातावरणसँग हामी उहाँसँग रिक्वेस्ट गरिरहेको थियौँ कि ध्वनि प्रदूषण मात्र बन्द गर्नु भनिरहेको थियौँ। अब यो भन्दै गर्दा आज जुन अराजक यो पत्रकारमाथि भयो, उहाँ मिडियाकर्मीमाथि जुन भयो, यसरी उहाँले हस्तक्षेप हातपात गर्नुभयो नि, यो भनेको एकदम अराजक शैली हो। अब चाहिँ उहाँहरूलाई यो टोलमा चाहिँ बस्न दिनुहुन्न जस्तो लाग्छ म। हामी अब
अब उठाउने।
हट्नुपर्छ भन्ने होइन पनि।
यहाँबाट उहाँहरू जुनसुकै क्षेत्रमा जानुहोस्।
कुनै पनि हालले उहाँहरू यहाँबाट हट्नुपर्छ।
ए अब तपाईँहरू हिजोसम्म ध्वनि प्रदूषण मात्रै कम गर भन्ने पक्षमा हुनुहुन्थ्यो, अब चाहिँ हटाउने पक्षमा आउनुभयो।
अब कुनै पनि हालतमा तपाईँको कपन हाइटबाट उहाँहरू हटिदिनुपर्छ।
छोड्दैन।
यो समाजलाई आतङ्कित बनाएर, समाजलाई कुटपिट बनाएर, समाजलाई धम्क्याएर
अनि यिनीहरू त धेरै शक्तिशाली देखिन्छन्, तपाईँहरू समाजमै उहाँ विरुद्ध लागिराख्दाखेरि पनि आज हप्तौँ भयो तपाईँहरू लडाइँ लडेको, तपाईँहरूले केही गर्न सक्नु भएको छैन, सरकार उनीहरूकै पक्षमा छ जस्तो देखिन्छ।
हामीले होइन, सरकार उनीहरूको पक्षमा छ या छैन हामीलाई स्पष्ट धारणा छैन। उहाँहरूको स्पष्ट धारणा भएको कारणले हाम्रो टोलवासीहरू चाहिँ उहाँहरू यहाँबाट अब
उनीहरू हटेन भने के गर्नुहुन्छ त त्यसो भए?
होइन, हिजो हामी कुनै हालले उहाँहरू हामी निरन्तरता यो चाहिँ आन्दोलन हाम्रो जारी रहन्छ। अब हामी प्रक्रिया अनुसार चाहिँ नियमअनुसार पनि उहाँहरूले यो संस्थालाई दर्ता गर्ने अथवा रिन्यू गर्ने प्रक्रिया पनि उहाँहरूले अब गर्न पाउनुहुन्न र यो टोलमा उहाँहरूलाई बस्न हामी दिँदैनौँ। किनभने हामी हिजोसम्म उहाँहरूलाई ध्वनि प्रदर्शन नगर्नुहोस्, तपाईँहरू ध्वनि यहाँको सामाजिक वातावरणलाई नखलबल्याइदिनुहोस् भनेर हामी संयम तरिकाले धरना बसिरहेका थियौँ। तर आज हुँदाहुँदै यहाँ टोलवासी तथा पत्रकार दिदीमाथि पनि हातपात भयो। त्यसले गर्दाखेरि अब उहाँहरूले हामीलाई पनि बारम्बार
तपाईँ चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो है,
प्रत्यक्षदर्शी म नानी पत्रकार सँगसँगै छु म भित्र।
अनि कसरी पिटेको थियो त्यो
र हामीले चाहिँ अब यो यिनीहरूको भित्र खिच्न त दिँदैन, हामी मिडियाकर्मी भए पनि बाहिर जाउँ नानी भनिसकेपछि अनि ज्याप समातेर जगल्टासँग थचारेर नानीलाई कुट्दै लग्यो। अनि त्यो मनिषिन खोजे मलाई पनि समातेर झन्डा धुङ्गल पार्यो।
बाहिरबाट भित्रबाट बाहिर तानेको
मलाई कुट्नलाई धेरैजना आइलागे, तर मैले चाहिँ मेरो कुरा बुझ अनि मात्रै कुट, छयो मात्रै भने पनि तिमीहरू पनि भएर त्यो बस पार्कमा त उता जानु सक्दैनौ।
भन्नुभयो?
मैले यति भनिसकेँ मलाई यो बुढालाई छोडिदिउँ भनेर छोडेको।
दर्शकबिन, हामी रिपोर्टिङकै क्रममा छौँ।
म त जान दिनेवाला छुइनँ।
यहाँ हेर्न सक्नुहुन्छ, हामी अघिल्लो रिपोर्टिङ हामीले गरिराख्दाखेरि त्यतिखेर चाहिँ स्थानीयवासीहरू, बहुसङ्ख्यक स्थानीयवासीहरू, यहाँका अग्रज समाजहरूले चाहिँ ध्वनि प्रदूषण कम गरिदिए पुग्यो हुन्छ भन्ने पक्षमा थिए। तर यिनीहरूको आतङ्क दिन प्रतिदिन बढ्दै गएको अवस्था, यिनीहरूले आतङ्क मचाइरहेको अवस्था, जनता सुरक्षित नरहेको अवस्था र आज शनिबार यहाँ प्रहरी प्रशासनहरू सारा स्थानीयहरू भएकै अवस्थामा चाहिँ एउटा बहिनी लक्ष्मी भेटवालले चाहिँ मरणासन्न हुने गरी पिटाइ खाएको, यो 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 च्यातिएको र रगतसम्म आएको अवस्था भइराख्दाखेरि यो अवस्था देखेपछि चाहिँ स्थानीयवासीहरू हिजोसम्म ध्वनि प्रदूषण कम गर्ने सवालमा चाहिँ अगाडि बढेका थिए भने अब चाहिँ हटाउनुपर्छ भन्ने सवालमा अगाडि बढेको देखिन्छ।
कुनै पनि हिंसा हातपात उठाएन सर।
आनन्द सर, त्यो साहब तल चाहिँ हजुरको त्यो पिट्ने।
नमस्ते सर।